यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज नयाँ दिल्लीमा आहार अन्तर्राष्ट्रिय खाद्य तथा आतिथ्य मेलाको 40औं संस्करणको उद्घाटन गर्नुभयो। सरकारले हालसम्म 87 करोड़ 30 लाख महिला सर्भिकल क्यान्सरको जाँच गरिएको जानकारी दिएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले प्रमुख औषधि सामग्रीहरूको आयातमा भारतको निर्भरता घटाउन र घरेलु उत्पादनलाई बलियो बनाउन महत्वपूर्ण कदम चालेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले निर्वाचन आयोगले मतदाताहरूलाई धम्की दिने घटनालाई सहने छैन भनी बताउनु भएको छ। र भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आईसीसी टी20 विश्वकप जित्ने भारतीय टोलीलाई 131 करोड़ नगद पुरस्कारको घोषणा गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज नयाँ दिल्लीमा आहार अन्तर्राष्ट्रिय खाद्य तथा आतिथ्य मेलाको 40औं संस्करणको उद्घाटन गर्नुभयो। खाद्य प्रशोधन उद्योग मन्त्रालय र भारतीय व्यापार प्रवर्धन संगठनले संयुक्त रूपमा मार्च 10 देखि 14 सम्म मेला आयोजना गर्दैछन्। पत्रकारहरूसँग कुरा गर्नुहुँदै केन्द्रीय मन्त्रीले यस्ता प्रदर्शनीहरूले भारतलाई स्वतन्त्र व्यापार सम्झौताहरूले प्रदान गर्ने अवसरहरूको फाइदा उठाउन मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भारत आज विश्वको सातौं ठूलो निर्यातकर्ता भएको उल्लेख गर्नुभयो। श्री गोयलले देशका किसान र माझीहरूले लगभग 5 लाख करोड़ रुपियाँ बराबरको कृषि तथा समुद्री उत्पादन निर्यात गर्ने बताउनुभयो। केन्द्रले इटलीलाई पहिलो पटक मेलामा साझेदार देशको रूपमा समावेश गरिएको पनि उल्लेख गर्नुभयो।
भारत जो आज विश्व का सातवां सबसे बड़ा निर्यातक है एग्रीकल्चरल और मरीन प्रोडक्ट्स, जो आज लगभग 5 लाख करोड़ रुपए का हमारे किसानों का, हमारे मछुआरों के उत्पाद को निर्यात करता है, वो आगे आने वाले दिनों में विश्व का सबसे बड़ा और सबसे नामी होगा कि हम विश्व के सबसे बड़े निर्यातक बनेंगे। इस विश्वास के साथ हम आगे जा रहे हैं।
उद्घाटन समारोहमा वाणिज्य तथा उद्योग मन्त्रीले प्रदर्शनी मार्च 13 को साँझदेखि 14 मार्चसम्म जनताका लागि खुल्ला रहने घोषणा गर्नुभयो। उहाँले आज स्विजरल्याण्ड, नर्वे, लिक्टेनस्टाइन र आइसल्याण्डसँग स्वतन्त्र व्यापार सम्झौताको 2 वर्ष पूरा भएको दिन हो भनेर उल्लेख गर्नुभयो। श्री गोयलले विश्वव्यापी व्यापार सम्झौताहरूले देशका किसान, माझी र साना तथा मझौला उद्यमका लागि नयाँ अवसरहरू खोल्ने बताउनुभयो। केन्द्रीय मन्त्रीले भन्नुभयो, विगत 3.5 वर्षमा हस्ताक्षर गरिएका 9 स्वतन्त्र व्यापार सम्झौताहरूले 38 विकसित र समृद्ध देशहरूमा भारतीय निर्यातकर्ताहरूका लागि विशाल बजार अवसरहरू खोलेका छन्। श्री गोयलले भारत एक आकर्षक लगानी गन्तव्य बनेको छ, जसले भारतीय व्यवसायलाई विश्वव्यापी मूल्य श्रृंखलामा एकीकृत गर्न मद्दत गरेको बताउनुभयो। सरकारले हालसम्म 87 करोड़ 30 लाख महिलाको सर्भिकल क्यान्सरको जाँच गरिएको जानकारी दिएको छ। स्वास्थ्य तथा परिवार कल्याण राज्य मन्त्री प्रताप राव जाधवले आज राज्यसभामा एक प्रश्नको लिखित जवाबमा यो जानकारी दिनुभयो। उहाँले यस क्यान्सरलाई नियन्त्रण गर्न 14 वर्ष उमेरका बालिकाहरूका लागि सरकारी केन्द्रहरूमा राष्ट्रव्यापी एचपीभी खोप अभियान सञ्चालन भइरहेको जानकारी दिनुभयो। श्री जाधवले यो अभियान आयुष्मान आरोग्य मन्दिर, प्राथमिक तथा सामुदायिक स्वास्थ्य केन्द्रहरू, जिल्ला अस्पतालहरू र सरकारी मेडिकल कलेज तथा अस्पतालहरूमा सञ्चालन भइरहेको बताउनुभयो। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले प्रमुख औषधि सामग्रीहरूको आयातमा भारतको निर्भरता घटाउन र घरेलु उत्पादनलाई बलियो बनाउन महत्वपूर्ण कदम चालेको बताउनुभयो। आज राज्यसभामा प्रश्नोत्तरको समयमा श्री नड्डाले थोक औषधिहरूको लागि उत्पादन आधारित प्रोत्साहन पीएलआई योजनाले प्रमुख शुरूआती सामग्री, औषधि मध्यवर्ती र सक्रिय औषधि सामग्रीहरूको घरेलु उत्पादनलाई प्रवर्धन गर्ने लक्ष्य राखेको बताउनुभयो। यो योजना 2028-29 सम्म प्रभावी रहनेछ। श्री नड्डाले विगत 4 वर्षमा 33 औषधिहरूसँग सम्बन्धित 48 परियोजनाहरू स्वीकृत भएको बताउनुभयो। उहाँले पहिलो ठूलो मात्रामा आयात गरिएका केही थोक औषधिहरू अब घरेलु रूपमा उत्पादन भइरहेको र निर्यात पनि शुरू भएको बताउनुभयो। दिल्ली उच्च अदालतले प्रवर्तन निदेशालयको याचिकालाई लिएर नोटिस जारी गरेको छ। याचिकामा आबकारी नीति घोटाला मुद्दामा आम आदमी पार्टीका नेता अरविन्द केजरीवाल र मनिष सिसोदिया लगायत सबै अभियुक्तहरूलाई सफाई दिने आफ्नो फैसलामा गरेको केही प्रतिकूल टिप्पणीहरू हटाउन माग गरेको छ। दुवै पक्षको बहस सुनेपछि न्यायाधीश स्वर्ण कान्त शर्माले निदेशालयको निवेदनमा सूचना जारी गरे र प्रतिवादीहरूलाई जवाब दर्ता गर्ने निर्देश दिए। प्रवर्तन निदेशालयको प्रतिनिधित्व गर्ने अतिरिक्त सलिसिटर जनरल एसभी राजुले भन्नुभयो, तल्लो अदालतले केन्द्रीय अनुसन्धान ब्यूरोले दर्ता गरेको मुद्दामा आफ्नो फैसलामा निदेशालय विरूद्ध टिप्पणी गरेको थियो। उहाँले भन्नुभयो, जब यी टिप्पणीहरू गरिएका थिए, मनी लेन्डिङ रोकथाम ऐन अन्तर्गत मनी लेन्डिङ मुद्दा विशेष अदालतमा थिएन। उच्च अदालतले जवाब दर्ता भएपछि यस मुद्दाको थप सुनवाई हुने बताएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सर्वोच्च अदालतले निर्वाचन आयोग र पश्चिम बंगाल सरकारलाई राज्यमा चलिरहेको विशेष गहन पुनरीक्षणमा संलग्न न्यायिक अधिकारीहरूलाई पूर्ण रसद सहयोग प्रदान गर्ने निर्देश दिएको छ। बेन्चले भनेको छ, उच्च अदालतका मुख्य न्यायाधीशले पुनरावेदनहरू विचार गर्न पूर्व मुख्य न्यायाधीशहरू र उच्च अदालतका न्यायाधीशहरूको बेन्च गठन गर्न सक्छन्। बेन्चले निर्वाचन आयोगलाई एसआईआर प्रक्रियामा न्यायिक अधिकारीहरूको निर्णयहरू विरूद्ध पुनरावेदनहरू विचार गर्न पुनरावेदन निकाय स्थापना गर्ने सूचना जारी गर्ने निर्देशन दियो। मुख्य न्यायाधीश सूर्यकान्तको नेतृत्वमा रहेको तीन न्यायाधीशहरूको बेन्चले न्यायिक अधिकारीहरूले मतदाता सूचीबाट नाम हटाइएका व्यक्तिहरूबाट आएका 10 लाख भन्दा बढी आपत्ति र दावीहरूमाथि विचार गरिसकेको बताएको छ। अदालतले निर्वाचन आयोगलाई कलकत्ता उच्च अदालतका मुख्य न्यायाधीशको स्वीकृति बिना लिएका कुनै पनि अनिवार्य कदमहरूले संशोधन प्रक्रियामा बाधा नपुगोस् भनेर सुनिश्चित गर्न निर्देशन दिएको छ। बेन्चले आयोगलाई आफ्नो पोर्टलमा प्राविधिक त्रुटिहरू समाधान गर्न र न्यायिक अधिकारीहरूको लागि तुरन्तै नयाँ लगइन आईडीहरू सृजना गर्न पनि निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले निर्वाचन आयोगले मतदाताहरूलाई धम्की दिने घटनाहरूलाई सहने छैन भनी बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्तले पश्चिम बंगालका सबै मतदाताहरूले हिंसा र धम्की मुक्त वातावरणमा आगामी विधानसभा चुनावमा भाग लिने कुरो आयोगले सुनिश्चित बताउनुभयो। चुनाव तयारी सम्बन्धी दुई दिने समीक्षा बैठकपछि आज कोलकातामा आयोजित पत्रकार सम्मेलनमा बोल्नुहुँदै श्री कुमारले कानून प्रवर्तन एजेन्सीहरूलाई डर वा पक्षपात नगरी कानून कडाईका साथ लागू गर्ने निर्देशन दिएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्तले शान्तिपूर्ण र सहभागितामूलक चुनाव सुनिश्चित गर्न सहयोग गर्न मतदाताहरूलाई अपील गर्नुभयो। उहाँले मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षण सम्पन्न हुन लागेको बताउनुभयो।
आगे आने वाले वेस्ट बंगाल के चुनावों की तैयारी की समीक्षा के लिए पूरा आयोग पिछले 2 दिन से पश्चिम बंगाल में है और चुनाव की हर तैयारियों के ऊपर चुनाव आयोग ने अपनी पूरी समीक्षा की है। चुनाव आयोग ने चुनाव के आधार स्तंभ बूथ लेवल ऑफिसर्स के साथ चर्चा की। नए वोटर्स को भी सांकेतिक तौर पर एपिक कार्ड दिए गए और इलेक्शन के आइकॉन के तौर पर भी इलेक्शंस के आइकॉन्स को सम्मानित किया गया।
जम्मू कश्मीरको साम्बा जिल्लामा अन्तर्राष्ट्रिय सीमा नजिकै शंकास्पद पाकिस्तानी ड्रोन गतिविधिको सूचना प्राप्त भएपछि सुरक्षा बलले आज खोजी अभियान शुरू गरेको छ। हाम्रो संवाददाता अनुसार हिजो राति दाबो वरपर क्षेत्रमा शंकास्पद ड्रोन गतिविधि देखिएको थियो, जसले गर्दा सुरक्षा बलले जवाबी कारवाही शुरू गरेको छ। सेना, पुलिस र सीमा सुरक्षा बलद्वारा संयुक्त खोजी अभियान जारी छ। सर्वोच्च अदालतले समान नागरिक संहिता UCC लागू गर्ने समय आएको बताएको छ। सर्वोच्च अदालतले 1937 को कानूनको प्रावधानलाई मुस्लिम महिलाहरू विरूद्ध भेदभावपूर्ण रहेको भन्दै खारेज गर्ने याचिकालाई राम्रो मुद्दाको रूपमा व्याख्या गरेको छ र यसलाई विधायिकाले मात्र विचार गर्नुपर्ने बताएको छ। प्रधान न्यायाधीश सूर्यकान्त, न्यायाधीशहरू जयमाल्या बागची र आर महादेवन सम्मिलित पीठले शरिया उत्तराधिकार कानून खारेज गर्नाले कानूनी शून्यता सिर्जना हुने बताएको छ, किनकि मुस्लिम उत्तराधिकारीलाई नियन्त्रण गर्न कुनै वैधानिक कानून छैन। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आईसीसी T20 विश्वकप जित्ने भारतीय टोलीलाई 131 करोड़ नगद पुरस्कार घोषणा गरेको छ। बीसीसीआई सचिव देवजित शौकियाले यस विज्ञप्तिमा पुरस्कार रकम सूर्य कुमार यादवको नेतृत्वमा रहेको विजेता टोलीका 15 खेलाडी, प्रशिक्षक, कर्मचारी र अन्य सहयोगी कर्मचारीहरूमा बाँडफाँड गर्ने बताउनुभयो।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज नयाँ दिल्लीमा आहार अन्तर्राष्ट्रिय खाद्य तथा आतिथ्य मेलाको 40औं संस्करणको उद्घाटन गर्नुभयो। सरकारले हालसम्म 87 करोड़ 30 लाख महिलाको सर्भिकल क्यान्सरको जाँच गरिएको जानकारी दिएको छ। प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले निर्वाचन आयोगले मतदाताहरूलाई धम्की दिने घटनाहरूलाई सहने छैन भनी बताउनु भएको छ। र भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आईसीसी टी20 विश्वकप जित्ने भारतीय टोलीलाई 131 करोड़ नगद पुरस्कार घोषणा गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।